विश्वबाटै हराउँदै गरेको यो देश बिस्तारै बिस्तारै प्रत्येक वर्ष 20 इन्चका दरले समुद्रमा भासिँदै छ। दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाई जगत खबर हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, विश्वका विभिन्न देशहरूमध्ये यो एउटा यस्तो देश हो जुन देश प्रत्येक वर्षमा 20 इन्चका दरले समुद्रमा भासिँदै गइरहेको छ। यो देशको मुख्य आम्दानी पर्यटन व्यवसाय नै हो। यति मात्र होइन, विश्व सुन्दरीहरूको देश भनेर पनि यो देशलाई चिन्ने गरिन्छ। यो देशमा केही यस्ता परम्पराहरू रहेका छन् जुन नेपालका जस्तै रहेका छन्। यो एउटा यस्तो देश हो जहाँ उत्तरी अमेरिकामा प्रिन्टिङ प्रेसको सञ्चालन गरेको थियो। यो देशको सिमाना अमेरिकासँग जोडिए तापनि अमेरिकासँग यो देशले फाइदा भने लिएको छैन। यो देशका मानिसहरू विश्वमै सबैभन्दा धेरै समय काम गर्ने व्यक्तिको रूपमा चिनिने गरिन्छन्। आज हामी तपाईहरूलाई मेक्सिको देशको सत्य तथ्य सम्पूर्ण कुराहरूको रोचक जानकारी प्रस्तुत गर्न गइराखेका छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। यो देशको नाम हो मेक्सिको। यो देशको राजधानी मेक्सिको सिटी हो। मेक्सिको कुल क्षेत्रफलको कुरा गर्ने हो भने यो देश 19,72,550 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यो देश क्षेत्रफलको हिसाबले विश्वको 13औं नम्बरमा पर्ने गर्दछ। यो देशको कुल 1.58 भूभाग पानीले ओगटेको छ भने बाँकी भागमा जमिनले ओगटेको छ। यो देशको कुल जनसङ्ख्या 2020 का अनुसार 12,60,14,024 जना रहेका छन्। यो देश जनसङ्ख्याको हिसाबले विश्वको 10औं नम्बरमा पर्ने देश हो। यो देशको राष्ट्रिय भाषा स्पेनिस हो। यहाँका अन्य भाषाहरू पनि चर्चामा परेका छन्। यो देशमा 79% व्यक्तिहरू क्रिस्चियन धर्म मान्ने गर्दछन् भने 10% मानिसहरूले कुनै पनि धर्म मान्दैनन् र 11%ले अन्य धर्म मान्ने गर्छन्। यो देशको मुख्य भाषा स्पेनिस भए तापनि यहाँ 68वटा अन्य भाषाहरू पनि बोल्ने गरिन्छ। यो देशको टोटल जिडिपी सन् 2020 का अनुसार 2715 ट्रिलियन डलर रहेको छ। यस्तै यो देशमा 41.8 अर्थात् मध्यम जिआइएनआई रहेको छ। यो देश जिआइएनआईमा विश्वको 6औं नम्बरमा पर्ने देश हो। यो देशको कलिङ कोड +52 रहेको छ। यो देशमा राइट साइडबाट गाडीहरू चलाउने गरिन्छ। यो देशको अफिसियल नाम युनाइटेड मेक्सिकन स्टेट हो। यो देशका 84% मानिसहरू सहरमा बस्ने गर्छन् भने बाँकी 16% मानिसहरू गाउँमा बसोबास गर्ने गर्छन्। विश्वमा सबैभन्दा बढी स्पेनिस भाषा बोल्ने देश हो मेक्सिको। तपाईलाई लाग्न पनि सक्छ कि किन यो देशमा यति धेरै स्पेनिस बोलिन्छ भनेर, किनकि यो देशमा करिब 200 वर्षभन्दा बढी समय स्पेनले राज गरेको थियो। स्पेनमा भन्दा बढी स्पेनिस भाषा प्रयोग हुने देश भनेर पनि मेक्सिकोलाई चिनिने गरिन्छ। यो देशले सन् 1549मा उत्तरी अमेरिकामा पहिलोपटक प्रिन्टिङ प्रेसको सुरुवात गरेको थियो। त्यसबेला जुन भवनमा प्रिन्टिङ प्रेसको सुरुवात गरिएको थियो त्यही भवनमा आजभोलि पनि प्रिन्टिङ प्रेसको काम भइरहेको छ। यो भवन हेर्नका लागि आजभोलि पनि लाखौं पर्यटकहरू अवलोकनका लागि आउने गर्दछन्। अरू देशहरूमा क्रिसमसको उपहार डिसेम्बर 25मा दिने प्रचलन भए तापनि यो देशमा जनवरी 6मा मात्र दिइने गरिन्छ। डिसेम्बर 25मा जिससको जन्म भएको भए तापनि जनवरी 6मा उनलाई उपहार दिएका कारण मेक्सिकोमा पनि जनवरी 6मा उपहार दिने प्रचलन रहेको छ। यो देशको राजधानी मेक्सिको सिटी उत्तर अमेरिकाको महाद्वीपको सबैभन्दा पुरानो सहर पनि हो। यो सहरलाई सन् 1521मा खोजी गरिएको थियो। समुद्रमा कसरी मेक्सिको देश डुब्दैछ त भन्ने बारेमा जानकारी दिनु पूर्व लागौं प्रश्न उत्तर सेगमेन्टतर्फ। हामीले हिजोको भिडियोमा सोधेको प्रश्न थियो, पुलै पुलको जिल्ला भनेर नेपालको कुन जिल्लालाई चिन्ने गरिन्छ? यस प्रश्नको धेरैजनाले सही जवाफ दिनुभएको थियो, जसमध्ये गुलाब प्रथाबाट 3 जना विजेता हुनुभएको छ। नुवाकोट घर भई हाल साउदी अरबमा रहनुभएका विष्णु प्रसाद शर्मा तिमल्सिना, स्याङ्जा घर भई हाल कतारमा रहनुभएका सिद्धार्थ बरदेवा र मकवानपुर नेपालबाट नवीन दाहाल। उहाँहरू तिनैजनालाई हाम्रो तर्फबाट हार्दिक बधाई। पुलै पुलको जिल्ला भनेर नेपालको बागलुङ जिल्लालाई चिन्ने गरिन्छ। अब आजका लागि प्रश्न, नेपालको पुरुषहरूको राष्ट्रिय पोसाक के हो? यसको सही जवाफ तलको कमेन्ट बक्समा आफ्नो नाम र ठेगानासहित कमेन्ट गर्न नभुल्नुहोला। अब लाग्छौँ हामी पुनः विषयवस्तुतर्फ। मेक्सिको सिटी बिस्तारै समुद्रमा भासिँदै अर्थात् डुब्दै गइरहेको छ। यो सहर प्रत्येक वर्ष 20 इन्चको दरले डुब्दै गएको छ। यस विषयमा मेक्सिको सरकारले बृहत योजनाहरू बनाएर काम गरिरहेको छ। यसबाट एउटा कुराको के डर छ भने यदि मेक्सिको सहर पानीमा डुब्यो भने विश्वको एउटा इतिहास नै डुब्नेछ।
यो देशको आर्थिक अवस्थामा सुधार आउनुको मुख्य कारण पर्यटन व्यवसाय नै हो। पर्यटकहरू यो देशमा सबैभन्दा बढी मात्रामा जाने गर्छन्। के तपाईँ मेक्सिको सहर जानुभएको छ? कमेन्ट गर्नुहोला। दर्शकवृन्द, यो देशमा समलिङ्गी विवाहका लागि कानुन समेत बनेको छ। यो देशमा समलिङ्गीहरूको सङ्ख्या पनि धेरै रहेको छ। यो देश एउटा सुन्दर युवतीहरूको नामले पनि परिचित रहेको छ, किनभने वर्ल्ड ब्युटी अर्थात् विश्व सुन्दरीमा यो देशका धेरै महिलाहरूले विश्व रेकर्ड नै राखेका छन्। यति मात्र होइन, यो देशका महिलालाई अन्य देशका महिलाभन्दा हाइटी महिला पनि मान्ने गरिन्छ। यो देशको प्रसिद्ध खेल फुटबल हो। यहाँका मानिसहरूले फुटबललाई आफ्नो करियर समेत ठानेका छन्। यो देशमा पनि नेपालमा जस्तै यदि परिवारमा बच्चा जन्मियो भने पूजाआजा गरी मनाउने गरिन्छ। नेपालमा बच्चाको न्वारन गरे जस्तै यो देशमा बच्चाको शरीरमा सिक्का अर्थात् पैसा वर्षाउने गरिन्छ। यो गर्दा बच्चालाई कहिले पनि पैसाको कमी हुँदैन भन्ने प्रचलन रहिआएको छ। यो देशमा पर्यटकको सङ्ख्या धेरै रहेको पाइन्छ। यो देश विश्वका सम्पूर्ण देशहरूबाट पर्यटकहरू घुम्न आउने गर्दछन्। एउटा तथ्याङ्क अनुसार यो देशमा सन् 2019मा 48 मिलियन पर्यटकहरू आएका थिए। दर्शकवृन्द, आजलाई भिडियो यति नै। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नबिर्सनुहोला। आजको भिडियोबाट स्क्रिप्ट राइटर गोविन्द भूषालसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।